सर, यो के हो अहिलेको आधिकारिक अपडेट चाहिँ के हो सर त्यसको विषयमा?
रवि, त्यो नयाँ ड्राइभरलाई बागबजार भन त्यो हार्दिकमा।
हेलिकप्टर त दाइ त्यो मलाई फोन आयो नि त्यतिखेरै उठिसकेको थियो। के छ त्यो बताइदिनु पर्यो।
अब एयर डाइनेस्टीको सेड्युल कार्यक्रम हो होइन त्यो त जानकारी भएन। हेलिकप्टर त्यहाँ नजिकै बस्न सक्ने अवस्था छैन, मौसम अत्यन्त खराब छ। सेड्युल कार्यक्रम हो होइन त्यो त जानकारी भएन। एयर डाइनेस्टीको हेलिकप्टर होइन तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूको होइन। त्यहाँ कार्यक्रम सकेर अनि ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्नुभयो, गरेर फर्किने क्रममा यो मयम भन्ने ठाउँ रहेछ होइन, यो अत्यन्त विकट र त्यसलाई चाहिँ दारेभिर पनि भनेको छ अहिले होइन। मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले। त्यहाँनिर दुर्घटनाग्रस्त भयो र अहिलेसम्म त्यो हेलिकप्टरमा सवार क्याप्टेनसहित 7 जना, 6 जना चाहिँ माननीय मन्त्रीज्यू समेत, पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ। माननीय मन्त्रीज्यूको लास पहिचान पनि भएको छ। उहाँको चाहिँ चिनिन सक्ने, केही भाग जलेको तर चिन्न सक्ने भनेको छ। र माननीय मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जमदार, उहाँको पनि लास चिनिने भनेर भनेको छ स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँहरूलाई जानकारी गराएको छु। र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन्, तर 7वटै लास चाहिँ फेला परेको छ। र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकप्टर उडिसकेको छ र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5देखि 2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ। तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ। अरू प्राइभेट हेलिकप्टर सिमरिकको पनि एउटा र एयर डाइनेस्टीको पनि एउटा हेलिकप्टर चाहिँ त्यही आकाशमा अब छ, तर ल्यान्ड गर्न सकेको छैन। ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ, तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनका अनुसार अवस्था छैन। ताप्लेजुङको एयरपोर्टमा होइन, एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। अहिलेसम्मको स्ट्याटस यही हो। सेड्युल कार्यक्रम हो होइन त्यो त जानकारी भएन। हेलिकप्टर त्यहाँ नजिकै बस्न सक्ने अवस्था छैन, मौसम अत्यन्त खराब छ र हामीले हेलिकप्टर उडेको छ र त्यो हेलिकप्टर मलाई लाग्छ सदरमुकाममा वा अहिले भन्न सकिन्न टेक्निकल्ली वा।
सर, यो के हो अहिलेको आधिकारिक अपडेट चाहिँ के हो सर त्यसको विषयमा?
यहाँ हामीलाई विमानस्थल।
एकछिन एकछिन एकछिन। तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ, र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ। र यो क्र्यास साइट चाहिँ सिस्ने खोला, जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो। र अहिले त्यहाँ रेस्क्युको लागि गएका हेलिकप्टरहरू सिमरिक एयरलाइन्सको, त्यसपछि गएर चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर अहिले ताप्लेजुङमा अनबोर्ड छ, अनग्राउन्ड छ। त्यस्तै आर्मीका दुईटा हेलिकप्टरहरू पनि अहिले काठमाडौँबाट जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7वटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7जना सवार हुनुहुन्थ्यो। 7जनामा पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत यति एयरलाइन्सका managing director Ang Tshering Sherpa, civil aviation अथोरिटीका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै director civil engineering director Dhruvadas Bhochibhai, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7जना चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7वटाको नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। ग्राउन्ड ट्रुप्सहरू पनि जाँदैछ र त्यो बडीलाई कलेक्सन गरेर यहाँ ल्याउनलाई चाहिँ अलिकति चाहिँ त्यो प्रयासहरू चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ अलिकति चाहिँ टाइम लाग्ने। वेदर क्लियर भएको खण्डमा चाहिँ हेलिकप्टर पनि अथवा त्यहाँ ल्यान्डिङ साइटहरू छ भने हेलिकप्टरले त्यहाँबाट चाहिँ उठाउँछ, नभएदेखि त्यहाँबाट चाहिँ बोकेर नजिकको ठाउँमा चाहिँ ल्याएर हेलिकप्टरले काठमाडौँ ल्याउने चाहिँ योजना हो। 7वटा नै डेड बडी चाहिँ पाएको चाहिँ खबर पाएको छ।
राम राम राम।
एकछिन गाडी आउँदैछ भित्र पस्यो नि। गाडी ठुलो गाडी। उहाँलाई लिन आउनु भयो, दुईजना किन चाहियो? हजुर आउने आफ्नो फेरि।